नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रसुवा बाढी अपडेट, अहिलेसम्म कतिजनाको शव भेटियो, कतिजना बेपत्ता छन्, यसबारे सब जानकारी। भोटेकोशी बाढी कैलालीबाट सम्पर्कविहीन हुनेहरूको सङ्ख्या 49 पुग्यो। तेलगङ्गा आँखा प्रतिष्ठानद्वारा विपद प्रभावकारीका लागि 1 करोड 1 लाख रुपियाँ सहयोग। भोटेकोशी बाढी त्रिशुली नदीको गोर्खातर्फ 39 शव फेला। नुवाकोटमा भेटिएका विवेक श्रेष्ठको शव परिवारले बुझे। बाढीपछि बर्दियाका 90 जना सम्पर्कविहीन। बाढी प्रभावित यात्रुलाई नेपाल एयरलाइन्सको राहत टिकटको मिति निशुल्क सच्याउन सकिने। बाढीपछि बर्दियाका 90 जना सम्पर्कविहीन। भक्तपुरको पहिचान कक्षमा शवहरू ल्याइयो, आज पहिचान सुरु गरिने। भोटेकोशी बाढीपछि मकवानपुरमा 70 जना सम्पर्कविहीन। र गृहमन्त्री गुरुङ नुवाकोटमा राहत तथा उद्धारको स्थलगत निरीक्षण। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भोटेकोशी नदीमा बुधबार गएको बाढीपछि गोर्खा जिल्लासँग सिमाना जोडिएका क्षेत्रमा हालसम्म 39 शव फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक राजकुमार श्रेष्ठका अनुसार प्रहरीले त्रिशुली नदीको गोर्खातर्फको बगरमा ती शवहरू फेला पारेको हो। त्रिशुलीमा अधिकांश शव शारीरिक रूपमा क्षति भई चिन्न नसकिने अवस्थामा फेला परेका जनाउँदै प्रहरी नायक उपरीक्षक श्रेष्ठले 11वटा सग्ला शव फेला परेका बताए। हालसम्म फेला परेका 11वटा सग्ला शव पोखरा पठाएका छौँ। शारीरिक रूपमा क्षति भएका शव गोर्खा अस्पतालको शवगृहमा छन्, उनले भने। नदी किनारमा अन्य शवको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। गोर्खाको गण्डकी गाउँपालिका 8 धवादी घाट, वडा नम्बर 6 भुम्लीचोक, गण्डकी 1 बुटार, वडा नम्बर 4 ठेउवाटार र वडा नम्बर 7 ज्यामिरे घाट स्थित त्रिशुली नदी किनारबाट उक्त शव फेला परेका प्रहरी नायक उपरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ नुवाकोट पुगेका छन्। उनी बिहिबार स्थल मार्ग हुँदै नुवाकोट पुगेका हुन्। गृहमन्त्री गुरुङले नुवाकोट स्थित नेपाली सेनाको नम्बर 1 सैन्य तालिम गढमा पुगेर विपदको पछिल्लो अवस्था, राहत व्यवस्था तथा उद्धार कार्यको स्थलगत निरीक्षण गरेको उनको सचिवालयले जनाएको छ। उनले विपद प्रभावित क्षेत्रमा आवश्यक मानवीय उद्धार तथा राहत कार्यलाई प्रभावकारी रूपमा अघि बढ्न सम्बन्धित सुरक्षा निकाय तथा उद्धार टोलीलाई निर्देशन दिएका छन्। यसअघि गृहमन्त्री गुरुङले काठमाडौँ रहेर विपद व्यवस्थापनसँग सम्बन्धित टोली तथा विभिन्न जिल्लाका सुरक्षा निकायबाट निरन्तर अवस्थाबारे जानकारी लिँदै आएको थिए।
विपद व्यवस्थापनको समग्र अवस्थालाई काठमाडौँस्थित संयन्त्र मार्फत सहज बनाउँदै उहाँ स्थलगत निरीक्षणका लागि नुवाकोट पुगेका हुन्। गुरुङ केही समय नुवाकोटमै रहेर विपदको अवस्था, उद्धार तथा राहत व्यवस्थाबारे जानकारी लिने तयारीमा छन्। त्यस्तै दर्शकवृन्द, भोटेकोशीमा आएको बाढीमा परेर नुवाकोटमा मृतक अवस्थामा भेटिएका विवेक श्रेष्ठको शव पोस्टमार्टम गरिएको छ। काठमाडौँ महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा उनले पोस्टमार्टम गरिएको हो। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 8 घर भएका 32 वर्षीय विवेक शव परिवारले बुझेका छन्। बिहिबार शिक्षण अस्पतालमा पोस्टमार्टमपछि उनका दाइ रमेश श्रेष्ठले शव बुझेर लगेको त्रिवि शिक्षण अस्पतालमा एकजना अधिकृतले जानकारी दिनुभयो। शिक्षण अस्पतालमा उपचारको क्रममा महोत्तरीको गौशाला नगरपालिका 1 घर भएका कुशल खम्पाङ्गी मगरको आज ज्यान गुमाएका छन्। उनको शव पोस्टमार्टम गर्ने प्रक्रियामा छ। शिक्षण अस्पतालमा 11 जनाको शव पोस्टमार्टमका लागि राखिएको छ। शनाखत नहुँदा पोस्टमार्टम प्रक्रिया अघि बढ्न सकेको छैन। रसुवा र नुवाकोटमा बाढीमा परेका 389 जनाको शव भेटिएको छ। रसुवा र नुवाकोटसहित 10 जिल्लामा भेटिएका शवको पहिचान खुल्न सकेको छैन। धादिङमा भेटिएका एकजना हाइड्रो इन्जिनियरको शव शनाखत भएको छ। ललितपुरको ग्वार्को बस्दै आएका 36 वर्षीय सत्यसुन्दर प्रजापतिको शव उनको परिवारले शनाखत गरेको जिल्ला प्रहरी कार्यालय धादिङका डिएसपी प्रकाश दाहालले जानकारी दिनुभयो। उनी अप्पर त्रिशुली हाइड्रोपावरमा कार्यरत थिए। त्यस्तै दर्शकवृन्द, विनाशकारी आकस्मिक बाढीबाट प्रभावित यात्रुहरूका लागि नेपाल एयरलाइन्सले टिकटको पुनः प्रमाणीकरण शुल्क मिनाह गर्ने निर्णय गरेको छ। 2026 अगस्त 26 वा त्यसपछि जारी गरिएका र 2026 अगस्त 26 देखि सेप्टेम्बर 5 सम्मको यात्रा तालिका भएका यात्रुहरूले यो सुविधा पाउने एयरलाइन्सले जनाएको छ। एयरलाइन्सले तोकिएका शर्तहरू अनुसार नेपालबाट यात्रा सुरु हुने यात्रुहरूका लागि मात्र यो सुविधा लागू हुनेछ। यसरी पुनः प्रमाणीकरण गरिएका टिकटको यात्रा 2026 सेप्टेम्बर 16 वा सोभन्दा अघि नै सम्पन्न भइसक्नुपर्नेछ। यस प्रक्रियाका लागि यात्रुले कुनै पनि अतिरिक्त शुल्क तिर्नुपर्ने छैन। टिकटको मूल्य प्रमाणीकरणका लागि यात्रुहरूलाई नेपाल एयरलाइन्सको बिक्री कार्यालयमा सम्पर्क गर्न वा स्वयं उपस्थित हुन निगमले अनुरोध गरेको छ। थप जानकारी तथा सोधपुछका लागि सम्पर्क गर्न समेत नेपाल एयरलाइन्सले जानकारी दिएको हो। त्यस्तै दर्शकवृन्द, रसुवाको भोटेकोशीमा आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। नेपाल प्रहरीले बिहिबार राति 9 बजेसम्मको अद्यावधि विवरण सार्वजनिक गर्दै बाढी र पहिरोका कारण हालसम्म 389 जनाको शव फेला परेको जानकारी दिएको हो। प्रहरीको तथ्याङ्क अनुसार चितवनमा सबैभन्दा बढी 137 जनाको शव फेला परेको छ। नवलपरासी पूर्वमा 87, धादिङमा 33, गोर्खामा 32, नुवाकोटमा 28, तनहुँमा 28, नवलपरासी पश्चिममा 27 र रसुवामा 27 जनाको शव भेटिएको छ। बाढीका कारण हालसम्म 466 जना घाइते भएका छन्। उनीहरूको उद्धार समेत गरिएको छ। उद्धार हुनेहरूमा रसुवाका 289, नुवाकोटका 90, काठमाडौँका 84 र धादिङका 3 जना रहेका छन्। आपतकालीन उद्धार तथा राहत कार्यका लागि प्रभावित क्षेत्रमा 8348 जना प्रहरी कर्मचारी परिचालन गरिएको छ। बाढीका कारण 18 जना प्रहरी कर्मचारीहरू अझै सम्पर्कविहीन रहेका छन्। नेपाल प्रहरीले उद्धार कार्यलाई तीव्रता दिँदै बेपत्ताहरूको खोजी जारी राखेको छ। त्यस्तै दर्शकवृन्द, रसुवा स्थित भोटेकोशी नदीमा बुधबार गएको बाढीबाट प्रभावित नागरिकहरूको उद्धार एवं राहतका लागि राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले रु 3 करोड आर्थिक सहयोग प्रदान गरेको छ। बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत नेपाल सरकारद्वारा स्थापित प्रधानमन्त्री दैव प्रकोप उद्धार कोषमा उक्त रकम जम्मा गरेको हो। आज राष्ट्रिय वाणिज्य बैंक सञ्चालक समितिका अध्यक्ष डाक्टर सुमन दाहालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सहयोग स्वरूप रु 3 करोड चेक हस्तान्तरण गरेका हुन्। उक्त कार्यक्रममा बैंकका सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायब प्रमुख कार्यकारी अधिकृत, कम्पनी सचिवालयलगायत कर्मचारीहरूको उपस्थिति थियो। भोटेकोशीसँगै त्रिशुली नदीमा आएको बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायत जिल्लामा ठूलो जनधनको क्षति भएको छ। बाढीका कारण कैयौँ मानिस हराइरहेका छन् भने प्रभावित अझै पनि उद्धार एवं राहतको पर्खाइमा रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।